बुवाले रिस्कको बारेमा के भन्नुहुन्थ्यो? एउटा व्यापार गर्नको लागि त्यो पनि त ठुलो रिस्क थियो नि त होइन? बनारसबाट सामान लिएर आउने, पुँजी लगाउने, आफ्नै बिजनेस सुरु गर्ने, त्यो पनि रिस्की होइन त?
अब रिस्क भनेको कस्तो भने नि, एउटा जहिले पनि छ नि बुवाले के भन्नु, इमान्दार हुनुपर्छ, मेहनत गर्नुपर्छ होइन, ऋण देखेर डराउनु पर्दैन, दिन देखेर चाहिँ डराउनु पर्छ।
वर्षौँदेखि मान्छेले कुरेर बसिरहेको थियो नि त होइन, कि केही न केही बदलाव चाहिँ देशमा आओस् भनेर, र फ्याट्ट बदलाव आयो नि त होइन।
र एउटा उस थियो पब्लिकली भन्नुपर्दाखेरि एज अ नागरिक मैले पनि के भन्नुपर्छ भने नि, उकुस मुकुस चाहिँ धेरै नै थियो।
त्यो मनोबल यति कुन लेभलसम्म घटाएको छ त आजको दिनमा?
अब यस्तो हो, अहिलेको सेक्युरिटीको हिसाबले चाहिँ सबै एक किसिममा चाहिँ नि कन्फ्युज छ है, किनभने जुन किसिममा भयो नि त्यो कसैले सोचेको थिएन कि।
सेक्युरिटीको हिसाबले, चुनाव पछिको कुरा गरेँ कि मैले होइन, what next?
यस्तो हो, जुन अहिले मैले भने नि विसङ्गति र विकृति थियो भनिहालेँ, नातावाद कृपावाद थियो, व्यक्तिवाद थियो भन्ने कुरा त भइहाल्यो नि होइन, त्यो हामीले सबैले महसुस गरेको कुरा हो, त्यो त हुनै हुँदैन होइन र। त्यसैले गर्दा त सुशासन थिएन।
दाइ, 5 लाखलाई नै हरेक वर्ष अब्जर्भ गर्न सक्ने हामीसँग क्षमता कहिले पुग्ला कि? हजुरको जीवनकालमा पुग्ला, मेरो जीवनकालमा पुग्ला त? 5 लाखलाई अब्जर्भ गर्न सक्ने हामीले साँच्चीकै चाह्यो भने।
अब यस्तो हेर्नुहोस्,
Vyas Media Network.